यदि रासोपाका सभापति रवि लामिछाने जेल जाने परिस्थिति बन्यो भने त्यो पार्टीको भविष्य के हो?
यो सङ्कटमा जान्छ। अब उनी जेल जाने स्थिति आयो भने ओलीसँग पनि कुरो मिलेन। त्यसको एक ढिक्का मलाई यसको अस्तित्व रहन्छ जस्तो लाग्दैन। पहिले छोटो कुरो, रासोपा विभाजित हुन्छ, अब केही एमालेतिर जान्छन्, कोही काङ्ग्रेसतिर जान्छन्। साह्रै सानो सम्भावना उनीहरू एकीकृत भएर जान्छन् भन्ने सम्भावना साह्रै सानो छ, किन नेतै छैनन् त्यहाँ। अब त्यो कमान्ड गर्ने खालका भन्दा पनि जति आएका छन् छोटो बुद्धि लिएर आएका छन्, स्वार्थी मान्छे आएका छन्। त्यो हाम्रो अर्थशास्त्री भनेकै पनि मान्छे अब राष्ट्रिय सोचको मान्छे छैनन्।
स्वर्णिम वाग्ले,
मान्छे उनी कताबाट हुन्छ, उनी पनि कमाउनेदेखि लिएर कताबाट हुन्छ सत्तामा जान पाइन्छ भन्ने सोचभन्दा अरू बृहत्तर सोच केही देखा परेन। मान्छे त्यस हिसाबले वास्तव पार्टी रवि जेलमा एक दुई वर्षका लागि जाने स्थिति आयो भने यो पार्टीको अस्तित्व सङ्कटमा जान्छ, विभाजित हुन्छन्, केही काङ्ग्रेसमा जान्छन्, केही एमालेमा जान्छन्।
त्यो जेल जाने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
यो मैले अघि पनि भने, अब ओलीसँगको प्याक्ट मिलेन भने अथवा काङ्ग्रेससँगको प्याक्ट मिलेन भने जान्छन् जेलमा।
काङ्ग्रेस र एमाले त्यसो भए उनलाई जेल हाल्नै चाहन्छ आजको दिनमा?
होइन, कुरो आफूसँग मिल्यो भने काङ्ग्रेस पनि के चाहन्छ भने आफूसँग मिल्यो भने अब काङ्ग्रेसको हातभन्दा एमालेको हात बलियो छ, किन प्रधानमन्त्री भएपछि अब प्रधानमन्त्रीकै आदेश गृहमन्त्रीले थाहै नपाइकन लागू हुन सक्ने स्थिति बन्छ। त्यसो भएको हुनाले ओलीसँग कुरो मिल्यो भने सायद यिनी जेल जाँदैनन्, तारिकमा छुट्छन्
भनेको ओलीसँग उनी सम्झौता गर्न तयार भए भने जेल जान्नन्, नभए जान्छन्,
भए भने मा चाहिँ अब त्यो एक ढिकै हुन्छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी नै एक ढिक्का हुन्छ। अब त्यो एक ढिक्कै पार्टी मोर्चागत रूपमा वास्तव मर्ज नगर्ला त, मर्ज गर्दा त यो भोट काटिने कुरो त हराउँछ, अनि भोट काटेर भोलि अझ ठुलो पार्टी भयो भने अझ एमालेलाई सहयोग हुन्छ। यसलाई पार्टीकै रूपमा राखेर एमालेसँग मोर्चा हुने खालको गठबन्धन को सोच डेभलप गर्न सक्छन्। यो चाहिँ म ओलीको क्यारेक्टर हेरेर मैले भने आयो, म चाहिँ ओलीको बडा इन्फर्मेसन पाएर त होइन, म चाहिँ उनको क्यारेक्टर भने के हो भने जहिले पनि एउटा कुरो देखाएर अर्को कुरो गर्ने हो। किन काङ्ग्रेसलाई सरकार दिन्छु भनेर आफ्नो मेजोरिटी बनाउन उनको चलाखीमा चुनावको बेलामा सरकारमा भइरहेको, अस्ति पनि चुनावमा सरकारमा नहुँदाखेरि नै ओली सेकेन्ड पार्टी भएको हो। यदि काङ्ग्रेसको ठाउँमा ओली सरकारमा भएको भए त एमाले नै फर्स्ट पार्टी हुन्थ्यो नि। म चाहिँ त्यो ओलीले नबुझेको छैन, त्यति नबुझ्ने क्षमता उनको होइन। यस्ता दाउपेचका कुरा त उनले धेरै बुझ्छन्। त्यसै कारण उनी त्यो सरकार चुनाव गर्ने सरकारको बेलामा सकेसम्म एमालेलाई नै मेजोरिटीमा उभ्याउन सक्यो भने त काङ्ग्रेसलाई सरकारै दिनु परेन नि। म चाहिँ त्यो दाउमा उनी लागेका छन्। त्यसमा परिस्थितिले कति साथ दिन्छ त्यो अर्को कुरो होइन। तपाईँले अघि भने जस्तै चाहिँ यदि जेलै जाने स्थिति आयो रविको भने त रविको पार्टी को अस्तित्व रहन्छ जस्तो लाग्दैन।
अस्तित्वमा रहन्न।